नमस्ते my sisters, welcome back to my channel. यदि सङ्गीता साई ठकुरी ह्यासट्याग सङ्गी के छ हाल खबर। अनि मैले एकेए सङ्गी किन नभनेको भन्दाखेरि चाहिँ कति धेरैजनाले हुन्छ नि मेरो त्यो भन्ने बानी चाहिँ सिमी सिंह भन्ने युट्युबरसँग मिल्छ भनेर भन्नुभयो। सो मैले आफ्नो इन्ट्रो चेन्ज गरिदिएँ। अनि धेरै दिन भयो है मैले युट्युबमा भिडियो नहालेको। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यत्रो दिन भिडियो नहाल्दा चाहिँ कति धेरैजनाले मलाई डिएम्स गर्नुभएको थियो कि हुन्छ नि लाइक दिदी तपाईँ कहाँ जानुभयो, प्लिज भिडियो छिटो छिटो हाल्नुहोस् न, हामीलाई तपाईँको भिडियो हेर्ने एकदम हतार भइसक्यो भनेर कति धेरैजनाले भन्नुभएको थियो है। अनि त्यस्तो पढ्दा चाहिँ हुन्छ नि मन क्या दिल गार्डन गार्डन हो गया क्या है। अनि मैले यत्रो दिन भिडियो किन नहालेको भन्दाखेरि चाहिँ म पोखरा गएको थिएँ अनि मेरो सबै रिलेटिभ्सहरू चाहिँ उतै हुनुहुन्छ नि त। सो त्यही भएर मैले 10-11 दिन चाहिँ एकदम मस्ती गरेँ है। अब त्यत्रो दिन रमाइलो गरिसकेपछि आफ्नो काम पनि बिर्सिनु भएन नि त। सो आजको भिडियो चाहिँ मैले ल्याएँ है। अनि आजको भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ हुन्छ नि प्रडक्ट्स I absolutely adore के। यो प्रडक्ट्सहरू चाहिँ मेरो हुन्छ नि दिलके एकदम करिब है के। यो चाहिँ यस्तो टाइप्सको प्रडक्ट हो होइन, जुन चाहिँ मैले अगेन एन्ड अगेन चाहिँ बाई गरेको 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 गर्छु कि। सो अब धेरै पत्र पत्र नगरिकन चाहिँ सिधै भिडियो स्टार्ट गरौँ है। सो मेरो फर्स्ट प्रडक्ट चाहिँ जुन हुन्छ नि म एकदम त्यो बिना बाँच्नै सक्दिनँ, त्यो चाहिँ हिमालयको यो निम फेस वास है। मैले यो हुन्छ नि मेरो अब फेसमा पिम्पलहरू आउनु स्टार्ट भएदेखिबाट युज गरेको, मैले यसलाई चाहिँ अहिलेसम्म युज गरिरहेको छु है। मेरो लागि यसले जस्तो अरू कुनै फेस वासले हुन्छ नि कामै गर्दैन के। मैले बिचबिचमा अरू कति धेरै फेस वासहरू पनि ट्राई गरेँ, तर यसले जस्तो काम चाहिँ कसैले गरेन के। हुन्छ नि अरूहरू फेस वास युज गर्दाखेरि चाहिँ मेरो फेसमा हुन्छ नि पिम्पलहरू चाहिँ आइहाल्थ्यो होइन। अब हुन्छ नि यसले एब्सोल्युटली त्यो पिम्पलहरू के अरे आउनुहुन्छ नि त्यो प्रिभेन्ट गर्दैन चाहिँ भन्दिनँ, तर अरू फेस वासहरूले जस्तो चाहिँ त्यति धेरै पिम्पल चाहिँ निकाल्दैन कि यसले। अनि त्यही भएर यो सबैभन्दा ठुलो साइजमा चाहिँ मैले किनेको है। अब बजारमा अरू सानो सानो साइजवाला पनि पाउँछ, यदि तपाईँसँग हुन्छ नि त्यस्तो बजेट छैन भने चाहिँ त्यो सानोवाला किन्नु पनि पाउँछ है। मैले चाहिँ यो ठुलोवाला किनेको छु। अनि यो चाहिँ 300 ml हो। अनि यसको प्राइस चाहिँ 370 हो है। अनि मेरो सेकेन्ड प्रडक्ट चाहिँ यो पतञ्जलीको सौन्दर्य एलोभेरा जेल हो है। ओ my God, अब यसको बारेमा मैले कहाँबाट सुरु गरौँ मलाई थाहै छैन कि। यो एलोभेरा जेल चाहिँ मैले मेरो स्किन केयर, हेयर केयर सबै केयरमा युज गर्छु है। अनि मैले त यसलाई आफ्नो स्याम्पूसँग पनि मिक्स गरेर लगाउँछु कि। मैले चाहिँ यो एलोभेरा जेल र त्यो भिटामिन ईको त्यो क्याप्सुल हुन्छ नि, 1 स्पुन जति चाहिँ एलोभेरा जेल लिन्छु अनि त्यो भिटामिन ई क्याप्सुल एउटा चाहिँ मिक्स गरेर चाहिँ फेसमा लगाएर सुत्छु है। अनि ओ my God, मेरो स्किन यति दामी फिल गर्छ है भोलि बिहान उठ्दाखेरि, जस हुन्छ नि फेस चाहिँ क्या क्लियर लाग्छ क्या। अनि मैले चाहिँ कपालमा तेल लगाउनुभन्दा अगाडि चाहिँ हुन्छ नि यो एलोभेरा जेल लगाएर एकछिन मसाज गर्छु अनि एकछिन छोडिदिन्छु 5 मिनट जति। अनि मैले चाहिँ मेरो फेभरेट ओइल लगाउँछु होइन, मजाले मसाज गर्छु। अनि भोलि बिहान चाहिँ मेरो कपाल धुन्छु। अनि त्यसपछि त के भन्नु र खै कपाल त यति दामी फिल गर्छ नि। अनि मैले चाहिँ यसलाई हुन्छ नि आफ्नो डेली युजमा के फेसको मेकअपहरू गर्नुभन्दा अगाडि फेसमा पनि लगाउँछु। अनि यो चाहिँ 150 ml हो। अनि यसको प्राइस चाहिँ 130 रुपिज हो है। यो एलोभेरा जेलको चाहिँ एकदम धेरै नै युज छ है। यदि तपाईँलाई हुन्छ नि यसको बारेमा एउटा सेपरेट भिडियो हेर्नु मन छ भने पनि कमेन्ट बक्समा लेखिदिनुहोस्, म एकदम खुसीको साथ गर्न तयार छु। अनि मेरो थर्ड प्रडक्ट चाहिँ के हो भन्दाखेरि यो मेबलिनको Fit Me Matte Plus Poreless foundation हो है। यो फाउन्डेसन चाहिँ मेरो सबैभन्दा बेस्ट फाउन्डेसन है मैले आजसम्म युज गरेकोमा। यो चाहिँ मिडियम टु फुल कभरेज है। यदि तपाईँलाई हुन्छ नि त्यस्तो धेरै फुल कभरेज चाहिएको छैन भने चाहिँ 1 लेयर मात्र लगाउँदा पनि ठिक्क हुन्छ है। अनि यदि तपाईँलाई हुन्छ नि यस्तो पार्टीहरू इभेन्ट्सहरूमा जानु छ भने चाहिँ 2 लेयर लगायो भने चाहिँ यसले हाई कभरेज दिन्छ है। अनि मेरो सेड चाहिँ 220। अनि मैले यो फाउन्डेसनको चाहिँ फुल रिभ्यू पनि गरेको छु है, म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यसको प्राइस चाहिँ 1400 रुपिज हो है। मैले चाहिँ यो पिपल्स प्लाजाको कलर प्लस भन्ने कस्मेटिक पसलबाट चाहिँ किनेको हो। अनि आज मैले यो फाउन्डेसन चाहिँ लगाएको छैन, देखि नै रहनु भएको छ यसको इफेक्ट है। अनि तपाईँले चाहिँ 1400मा 13 मिलिलिटर चाहिँ पाउनुहुन्छ है यो फाउन्डेसनमा। सो मेरो फोर्थ प्रडक्ट चाहिँ यो लिभनको हेयर सिरम हो है। मैले चाहिँ हुन्छ नि मेरो कपाल एकचोटि चाहिँ एकदम नराम्रोसँग ड्यामेजै गरेको थियो कि, एकदम हुन्छ नि खतरनाक पाराले नै मेरो कपाल चाहिँ ड्यामेज गरेको थियो। अनि त्यो कपडामा दल्ने आइरन हुन्छ नि, मैले मजाले आफ्नो कपालमा दलेको थिएँ। अनि कपालको त सत्यानाश। मैले के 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 ट्राई गरेँ अनि हुन्छ नि यति पुरै मुठे जलेको थियो कि पुरै हिरो भएर आइरन गर्न लाग्यो, पुरै कपाल चाहिँ झुर्र भइसकेको थियो। अनि मैले के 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 ट्राई गरेँ अनि कति धेरै सिरम्सहरू पनि युज गरेँ, तर यो लिभन सिरम जस्तो चाहिँ अरू कुनैले पनि काम गरेन। अनि यसको प्राइस चाहिँ 200 रुपिज हो है। यो चाहिँ तपाईँले कुनै पनि कस्मेटिक पसलमा चाहिँ एकदम सजिलोसँगै पाउनुहुन्छ। अनि यसमा चाहिँ 50 ml product चाहिँ छ है। यो सिरमले चाहिँ मेरो कपालको लागि चाहिँ एकदम हुन्छ नि जादु जसरी काम गर्छ है। मैले चाहिँ नुहाइसकेपछि चिसै कपालमा चाहिँ यसलाई हुन्छ नि लगाउँछु होइन, अनि मेरो कपाल ड्राई भइसकेपछि चाहिँ ओ my God यति सिल्की फिल हुन्छ नि, म भन्न पनि सक्दिनँ क्या। यो सिरम चाहिँ मेरो एकदम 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 धेरै फेभरेट हो है। अनि म एकदम सजेस्ट पनि गर्छु यो सिरम हुन्छ नि युज गर्नलाई। मेरो फोर्थ प्रडक्ट चाहिँ निभियाको सफ्ट मोइस्चराइजिङ क्रिम हो है। यो क्रिम चाहिँ तपाईँले सानो बट्टा, मिडियम बट्टा, ठुलो बट्टामा पनि पाउनुहुन्छ होइन। I think यो चाहिँ सबभन्दा ठुलै होला, यसमा चाहिँ 300 ml छ। अनि यसको प्राइस चाहिँ मैले बिर्सेँ, अब यसमा पनि लेखेको छैन। जे होस् यो चाहिँ सबैभन्दा बेस्ट मोइस्चराइजर है मैले आजसम्म युज गरेकोमा। यो चाहिँ मैले बिहान एकचोटि लगाएपछि चाहिँ दिनभरि हुन्छ नि टेन्सन नले पनि हुन्छ क्या। अनि मैले कहिलेकाहीँ हुन्छ नि अब यस्तो प्रायः जस्तो जाडो महिनामा चाहिँ फेस अलि अझै ड्राई भएको बेलामा चाहिँ बेलुका मुख धुन्छु, मैले दिनमा लगाउनु भन्दा नि अलिक धेरै चाहिँ हुन्छ नि प्याक जसरी लगाएर चाहिँ सुत्छु। अनि बिहान चाहिँ ओ my God face यति सफ्ट फिल हुन्छ नि, म कहाँबाट सुरु गरौँ कहाँबाट खतम। यो चाहिँ एकदम बजेट फ्रेन्डली छ है, तपाईँको हुन्छ नि बजेटमा यो मजाले आइहाल्छ। अनि म यो क्रिम चाहिँ तपाईँहरूलाई एकदम highly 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 suggest गर्छु क्या। अनि मेरो फिफ्थ प्रडक्ट पनि निभियाबाटै हो, तर यो चाहिँ वुमेनको प्रडक्ट चाहिँ होइन, यो चाहिँ मेनको प्रडक्ट हो है। अनि यो चाहिँ निभियाको आफ्टर सेभ बाम हो। अनि यो चाहिँ हुन्छ नि एकताका इन्टरनेटमा एकदम धेरै नै हाइपमा आएको प्रडक्ट हो क्या। निकी ट्युटोरियल भन्ने युट्युबर जुन चाहिँ मेरो हुन्छ नि एकदम फेभरेट युट्युबर हो है, मेरो ड्रिम हो कि निकी ट्युटोरियल्सलाई भेट्ने। उहाँले चाहिँ यो प्रडक्टलाई चाहिँ हुन्छ नि इन्ट्रोड्युस गर्नुभएको होइन एज अ प्राइमर। अनि त्यहाँबाट हरेक युट्युबर हुन्छ नि ठुलो युट्युबरदेखि भर्खर स्टार्टिङ गर्ने युट्युबर सबैले यो युज गर्नुभएको थियो है। अनि मैले पनि किनेँ होइन उहाँकै भिडियो हेरेर। अनि ओ my God, म चाहिँ हुन्छ नि निकी ट्युटोरियल्सको खुट्टा ढोक्छु क्या यो हुन्छ नि हामीलाई इन्ट्रोड्युस गराएकोमा। यो चाहिँ हुन्छ नि एज अ प्राइमर चाहिँ एकदम बेस्ट काम गर्छ है। तपाईँको मेकअप चाहिँ हुन्छ नि मजाले स्टिक हुन्छ होइन फेसमा, अनि तपाईँको स्किन पनि एकदम स्मुथ बनाइदिन्छ क्या। मैले चाहिँ मेकअप नलगाउँदा पनि हुन्छ नि फेस वास गरिसकेपछि हल्का ड्राई हुन्छ नि, यस्तो तन्केको जस्तो फिल हुन्छ नि, त्यो बेला अब मेरो मोइस्चराइजरको सट्टा मैले कहिले काहीँ यो पनि युज गर्छु है। अनि यसको प्राइस चाहिँ 288 हो, मैले चाहिँ यो भाटभटेनीबाट किनेको। अनि यसमा चाहिँ तपाईँले 100 ml सम्म चाहिँ पाउनुहुन्छ है। अनि मेरो सेभेन्थ प्रडक्ट चाहिँ यो पिलाटिनको हाइड्रा सक्सन ब्ल्याक मास्क हो है। अनि मैले यो प्रडक्टको पनि रिभ्यू गरेको छु, त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, गएर हेरिदिनुहोस्। अनि यो मास्कले चाहिँ यति दामीसँग काम गर्छ नि, मैले प्रायः जसो मेरो टी जोनमा युज गर्छु, त्यहाँ मेरो ब्ल्याक हेड्सभन्दा पनि धेरै व्हाइट हेड्सहरू हुन्छ नि त। अनि यसले चाहिँ यति मजाले निकाल्छ नि त्यो, अनि त्यो निकालिसकेपछि हेर्दा ओहो हो यति सेटिस्फाइङ लाग्छ। अन्त अनि हुन्छ नि स्किन चाहिँ कस्तो फ्रेस भयो जस्तो फिल हुन्छ कि। अनि मेरो नाकको यति पार्ट चाहिँ एकदम क्लिन देखिन्छ कि। यसले चाहिँ हुन्छ नि यता साइड साइड्सको त्यो फोहोरहरू हुन्छ नि त, व्हाइट हेड्सहरू यता यता धेरै जम्मा भएको हुन्छ नि त, तिनीहरू पनि सबै निकालिदिन्छ है। अनि तपाईँको फेसको फाइन हेयर्स पनि निकालिदिन्छ। तर यस्तो फाइन हेयर्सहरू चाहिँ एकैचोटि चाहिँ निकाल्दैन, जस दुई तिनचोटिको युजमा चाहिँ बिस्तारै बिस्तारै निकाल्छ होइन। तर व्हाइट हेड्सहरू चाहिँ एकदम राम्रोसँग निकाल्छ है, ब्ल्याक हेड्स र व्हाइट हेड्स। म यो प्रडक्ट चाहिँ तपाईँहरूलाई एकदम हाइली सजेस्ट गर्छु। यसको प्राइस चाहिँ 600 रुपिस हो। अनि तपाईँले दुईवटा किन्यो भने चाहिँ 1000 रुपिसमै दुईवटा पाउँछ होइन। अनि मलाई चाहिँ यो प्रडक्ट रिभ्यू गर्नको लागि चाहिँ फ्यासल्यान्ड भन्ने हुन्छ नि इन्स्टाग्राम पेजले चाहिँ पठाउनु भएको थियो, मैले यसलाई किनेको चाहिँ होइन। तर म यो मास्क चाहिँ तपाईँहरूलाई एकदम हाइली रेकमेन्ड गर्छु है, यसले चाहिँ एकदम राम्रोसँग काम गर्छ क्या। अनि मेरो एट्थ प्रडक्ट चाहिँ यो हेड एन्ड सोल्डर्सको एन्टी हेयर फल स्याम्पू है। यो स्याम्पू मेरो यति दिलको करिब छ नि, मैले मेरो लाइफमा चाहिँ स्याम्पू चाहिँ ट्रिलियन्सचोटि फेरेँ होला होइन, तर म घुमिफिरी रुमचाटार भन्छ नि त्यसरी नै यही हेड एन्ड सोल्डर एन्टी hair फलमै आइपुग्छु क्या। मलाई फेरि हेड एन्ड सोल्डर्सको त्यो अरूहरू के मेन्थलवाला अनि त्यो के अरे स्मुथ एन्ड सिल्कीवालाहरूले पनि काम गर्दैन, यसैले मात्र काम गर्छ है, एन्टी हेयर फलवालाले मात्र काम गर्छ। मेरो कपाल चाहिँ अरू स्याम्पूहरूले चाहिँ एकदम छिटो झरिहाल्छ होइन, तर यही एउटा स्याम्पू हो मैले लाइफमा भेट्टाएको जुनले चाहिँ मेरो कपाल झर्दैन क्या। अनि यसको फ्रेग्रेन्स, आहा यसको फ्रेग्रेन्स पनि मिठो छ होइन। अनि यसले चाहिँ मेरो कपाल एकदम सिल्की पनि गराइन्छ कि भनेर मैले लाइफमा अहिलेसम्म कन्डिसनर युज गरेको छैन होइन। एकचोटि गरेँ होला, मेरो कपाल यति मजाले झ्याप्की झ्याप झर्न थाल्यो। अनि त्यहाँबाट मैले कन्डिसनर चाहिँ कहिले पनि छुन्न भनेर चाहिँ हुन्छ नि प्रण लिएको छु क्या। मलाई हुन्छ नि जुन जुन प्रडक्ट एकदम मनपर्छ नि मैले चाहिँ तिनीहरूको सबभन्दा ठुलो साइज चाहिँ किनेर राख्छु कि। अनि जस्तो यो भयो अनि यो भयो, यो दुइटा चाहिँ मेरो सबैभन्दा फेभरेट कि यिनीहरू चाहिँ सायद म कहिले पनि छोड्दिनँ होला है। अनि यो चाहिँ 720 मिलिलिटरको हो। यसको प्राइस कति थियो, मैले यसको पनि प्राइस बिर्सेँ। जे होस् ठुलो किन्दाखेरि पैसा बचत हुन्छ नि त, सो त्यही भएर म चाहिँ ठुलै किनेर राख्छु है। जे होस् यो स्याम्पू चाहिँ मेरो सबैभन्दा फेभरेट हो। अनि म यो स्याम्पू अब तपाईँहरूलाई रेकमेन्ड गरौँ कि नगरौँ त्यो चाहिँ थाहा छैन, किनभने सबैको हेयर टाइप चाहिँ छुट्टै हुन्छ नि त। तर मेरो लागि चाहिँ यो स्याम्पू सबैभन्दा बेस्ट वर्क गर्छ है। अनि मेरो अर्को प्रडक्ट चाहिँ एसेन्सको volume stylist 18 hour lash extension mascara हो है। मैले चाहिँ हुन्छ नि यो प्रडक्टको चाहिँ लिस्टमा नाम राख्न बिर्सेछु होइन, अनि मैले फेरि गरेको के भिडियो लास्टमा सम्झेँ कि मस्काराको बारेमा चाहिँ मैले लाइफमा युज गरेको सबैभन्दा बेस्ट मस्कारा चाहिँ यो हो कि है। अनि मैले यो कहाँबाट किनेको भन्दा चाहिँ मैले चाहिँ बालाजुको भाटभटेनीबाट किनेको हो है। मैले चाहिँ यो दसैँको सेलमा किनेको थिएँ, सो त्यही भएर यसको प्राइस चाहिँ 390 हो है। अनि यो मस्कारामा चाहिँ लेन्थनिङ फाइबर्सहरू छ है, जसले चाहिँ हुन्छ नि परेलाहरूलाई चाहिँ एकदम लामो देखाउन चाहिँ हेल्प गर्छ। अनि तपाईँले चाहिँ यसमा 12 मिलिलिटर चाहिँ पाउनुहुन्छ। अनि आज मैले मस्कारा चाहिँ लगाएको छु होइन, अनि यो मस्कारा चाहिँ यस्तो देखिन्छ क्या। तर यो मस्कारा चाहिँ हुन्छ नि लोवर ल्यास लाइनको लागि चाहिँ खासै राम्रो चाहिँ छैन भनेर हल्का स्मच हुन्छ होइन एन्ड अफ the डेमा।
तर अप्पर ल्यासेसको लागि चाहिँ यो चाहिँ एकदम खतरा छ क्या। अनि दिनभरि चाहिँ यो परेला चाहिँ हुन्छ नि यसले होल्ड गरिराख्छ है। जे होस् यो चाहिँ सबैभन्दा बेस्ट मस्कारा हो क्या। अनि यो हाम्रो बजेटमा पनि फिट हुन्छ नि त। अरूहरू मस्कारा चाहिँ राम्रो चाहिँ हुन्छ तर अलि एक्सपेन्सिभ हुन्छ नि त। तर यो चाहिँ यसै 390, अनि यसको ओरिजिनल प्राइस चाहिँ 420 हो कि कति थियो। जे होस् हाम्रो बजेटमा फिट हुन्छ होइन यो mascara, one of the best mascara. So I hope you guys enjoyed my today's video. अनि यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै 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 गरिदिनु। अनि तपाईँहरूको साथी रिलेटिभ्सहरू सबैलाई हुन्छ नि मेरो भिडियो हेरिदिनुहोस् भनेर चाहिँ भनिदिनुहोस् है प्लिज। अनि अर्को गुड न्युज चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ 10,000 सब्सक्राइबर्स चाहिँ हिट गर्न लाग्यौँ। म हुन्छ नि तपाईँहरूलाई जति thank you गरे पनि पुग्दैन क्या। सो त्यही भएर चाहिँ thank you thank you thank you thank you, यति ठुलो thank you यहाँ फ्रेमभरि अट्ने गरी thank you है। हामीलाई चाहिँ सधैँ यसरी नै फ्युचरमा पनि लभ एन्ड सपोर्ट चाहिँ त्यस दिइरहनुहोस् होइन। अनि हामी चाहिँ हुन्छ नि सधैँ तपाईँहरूलाई हुन्छ नि सक्दो इन्टरटेन गर्ने चाहिँ ट्राई गर्छौँ। अनि तपाईँहरूलाई आफ्नो अनेस्ट ओपिनियन रिभ्यू हुन्छ नि, अब हामीले जे काम पनि गर्छौँ नि हामी सधैँ हाम्रो एकदम धेरै अनेस्टीको साथ नै गर्छौँ है। अनि हाम्रो 10,000 सब्सक्राइबर पुग्ने खुसियालीमा चाहिँ हामीले चबी बनी च्यालेन्ज गर्ने भनेर चाहिँ डिसाइड गरेको छौँ। यो चाहिँ हाम्रो सबैभन्दा मोस्ट रिक्वेस्टेड च्यालेन्ज चाहिँ हो कि। सो त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो 10,000 सब्सक्राइबर पुगेको सेलिब्रेसनमा चाहिँ चबी बनी च्यालेन्ज गर्छ। सो आजको लागि चाहिँ यति नै। See you guys in my next video. Bye bye. Pokhara गएको थिएँ, मेरो हुन्छ नि सबै, बट यो युज गरेपछि चाहिँ हुन्छ नि पिम्पलहरू आउन चाहिँ कम भएको हुन्छ नि। अब यसले एब्सोल्युट मैले चाहिँ यो एलोभेरा जेल र त्यो मैले चाहिँ यो अनि मैले के के सोच्छु को अनि यदि तपाईँलाई पार्टीहरूमा हुन्छ नि यस्तो इभेन्टहरूमा जानु छ भने चाहिँ 2 लेयर अथवा थ्री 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 एउटा फुल रिभ्यू नै गरेको छु है। सो म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनु। अनि मैले यो फाउन्डेसनको बारेमा चाहिँ फुल रिभ्यू नै गरेको छु है। म चाहिँ त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनुहोस्, त्यहाँ गएर हेर्न पनि सक्नु। अनि मैले यो भिडियो अनि त्यसपछि लेब्रानको सेरम, अनि मैले के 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 ट्राई गरेँ, कति धेरै सिरम्स। अनि तपाईँले चाहिँ अनि यसमा चाहिँ 500 आमा, अनि यसमा चाहिँ 50 ml product थियो। अनि मेरो 8th product चाहिँ के हो भन्दाखेरि हेड एन्ड सोल्डरको यो के हो यो एन्टी प्राइस कति थियो, मैले यसको पनि प्राइस बिर्सेँ।